आजको हाम्रो यो विशेष विश्लेषणमा हामी एउटा यस्तो बाटोको कुरा गर्दैछौँ जसले भूगोल र मानव मनोविज्ञान दुवैलाई ठूलो चुनौती दिन्छ। सुर्खेतलाई सुन्दर तर दुर्गम हिमाली जिल्लाहरूसँग जोड्ने कर्णाली राजमार्ग साँच्चै नै एउटा अत्यन्त महत्त्वपूर्ण जीवनरेखा हो। तर यो जीवनरेखा जति महत्त्वपूर्ण छ नि, त्यति नै खतरनाक र रहस्यमयी पनि छ। धेरैको लागि यो गन्तव्यसम्म पुग्ने बाटो मात्र बनेन, कहिल्यै नफर्किने अन्तिम यात्रा नै बन्यो। ल है त, आज हामी यही राजमार्गका अँध्यारा पाटाहरू, त्यहाँ जोडिएका रहस्यहरू र ती रहस्य पछाडिका वास्तविक तथ्यहरूको गहिराईमा जाउँ। ती डरलाग्दा कथाहरू सुरु गर्नुभन्दा पहिले यो एउटा गम्भीर नम्बरमा नजर लगाउँ त, 130 भन्दा बढी। सन् 2007मा कर्णाली राजमार्गको सुर्खेत जुम्ला खण्ड खुले यता यहाँ भएका दुर्घटनाहरूमा 130 भन्दा बढी मानिसले ज्यान गुमाइसकेका छन्। सुन्दा नै आङ सिरिङ्ग हुन्छ, होइन र? यो तथ्याङ्कले नै स्पष्ट पार्छ कि यस राजमार्गलाई किन मृत्युको राजमार्ग अर्थात् डेथ हाइवे भनिन्छ। यसले हामीलाई के बताउँछ भने हामी यहाँ कुनै काल्पनिक भूतको कथा मात्र सुनाइरहेका छैनौँ, एउटा अत्यन्तै गम्भीर र वास्तविक जीवन मरणको अवस्थालाई निहालिरहेका छौँ। अब अलिकति भित्र जाउँ है त। जब कुनै ठाउँमा लगातार यति धेरै ज्यान जान्छ, त्यहाँ अनेकौं जनविश्वास र रहस्यमय कथाहरूले जन्म लिनु अस्वाभाविक होइन। स्थानीय बासिन्दाहरू र प्रत्यक्षदर्शीहरूका अनुसार कतिपय अवस्थामा सवारी साधनहरू अकल्पनीय रूपमा भिरबाट सिधै तल खस्छन्, त्यो पनि कुनै स्पष्ट कारण बिनै। मौसम एकदम सफा हुन्छ, बाटो ठिकै हुन्छ, तर गाडीहरू अचानक अनियन्त्रित भएर हराउँछन्। आखिर किन एउटै सडक खण्डमा यस्ता कहाली लाग्दा घटनाहरू दोहोरिरहन्छन् त? यो अर्को डरलाग्दो आँकडा हेरौँ, 259। यो सुर्खेत जिल्लामा मात्रै एकै वर्षमा दर्ता भएका दुर्घटनाहरूको सङ्ख्या हो। सोच्नुहोस् त, एकै वर्षमा यति धेरै दुर्घटना! जब एउटै क्षेत्रमा, विशेष गरी निश्चित तीखा घुम्तीहरूमा बारम्बार यस्ता घटना हुन्छन्, त्यसले स्वाभाविक रूपमै स्थानीय स्तरमा एक प्रकारको त्रास फैलाउँछ। मानिसहरूमा यहाँ कुनै नकारात्मक ऊर्जा वा नराम्रो शक्तिले बास गरेको छ भन्ने विश्वास बढ्न थाल्छ। यो नम्बरले दुर्घटनाको दरलाई मात्र होइन, त्यहाँका बासिन्दाहरूको मानसिक त्रासलाई पनि छर्लङ्ग पार्छ। तर ती रहस्यमय कथाहरूको पछाडि यहाँको वास्तविक भौगोलिक अवस्था नै निकै चुनौतीपूर्ण छ। कर्णाली राजमार्गको यो खण्ड प्रकृतिको अत्यन्तै विनाशकारी शक्तिको चपेटामा छ। यहाँका भिरहरू जति सुन्दर छन् नि, त्यति नै प्राणघातक पनि। विशेष गरी मनसुनको समयमा अचानक खस्ने पहिरो र सडककै छेउमा रहेका सयौं मिटर गहिरा खोचहरूले यस राजमार्गलाई साँच्चै नै मृत्युको धराप बनाएका छन्। यस्तो एकान्त र विकट मार्गमा प्रकृतिको अगाडि हाम्रो मसिनहरू एकदमै कमजोर साबित हुन्छन्। अवस्था कति छिटो र भयानक रूपमा बदलिन्छ भनेर हेरौँ है त। दिउँसो 12 बजे घाम लागिरहेको र बाटो पूर्ण रूपमा सफा हुन्छ, सबै सामान्य लाग्छ। तर साँझ 6 बजे भारी वर्षा सुरु हुन्छ अनि राति 12 नबज्दै त पहाडबाट खसेका ठूलठूला ढुङ्गा र माटोको ढिस्कोले राजमार्गलाई पूर्ण रूपमा बन्द गरिसकेको हुन्छ। केही घण्टाको अन्तरालमै सुरक्षित मानिएको सडक कसरी मृत्युको धरापमा परिणत हुन्छ र गाडीहरू कसरी बीचमै फस्छन् भन्ने यो एउटा ज्वलन्त उदाहरण हो।
विगतका घटनाहरूलाई फर्केर हेर्दा यी भौगोलिक जोखिमहरूको परिणाम कति भयानक छ भन्ने प्रष्ट हुन्छ। जस्तै सुर्खेतमा भएको दुर्घटना, जहाँ एउटा गाडी करिब 200 मिटर तल खस्यो, अनि अर्को ठूलो बस दुर्घटना, जहाँ दर्जनौं मानिसले एकैपटक ज्यान गुमाए। यी घटनाहरू किन अझ बढी रहस्यमय लाग्छन् भने नि, कहिलेकाहीँ यस्ता गहिरा खोँचमा गाडी खस्दा ड्राइभर निकै अनुभवी हुन्छन्, मौसम पनि सफा हुन्छ। सबै कुरा सामान्य हुँदाहुँदै पनि गाडी सिधै 200 मिटर तल खस्नुले जो कोहीलाई पनि अचम्म र त्रासमा पार्छ।
यस्तै व्याख्या गर्न नसकिने घटनाहरूले गर्दा नै यस राजमार्गको वरपर डरलाग्दा कथाहरू र जनविश्वासले गहिरो जरा गाडेका छन्। दिउँसोको समयमा त यो बाटो खतरनाक छँदैछ, अब रातको समयमा यहाँ यात्रा गर्ने चालकहरूको मानसिक अवस्था कस्तो होला, कल्पना गरौँ त। मृत्युको यो निरन्तर छाया, एकान्त, अन्धकार अनि डर, यो सबै कुरा मिल्दा दिमागले आफै विभिन्न किसिमका कथाहरू बुन्न थाल्छ र अनौठा लोककथाहरूको जन्म हुन्छ। सुन्दा आङ सिरिङ्ग हुने यस्ता कथाहरू यहाँ निकै सुनिन्छन्। राति गाडी चलाउने चालकहरू बाटोमा छाया जस्ता अनौठा आकृतिहरू देखेको वा अचानक भ्रम पैदा भएको बताउँछन्। कतिपयले त राजमार्गका निश्चित तीखा घुम्तीहरूमा पुग्दा असामान्य रूपमा डर लाग्ने वा एक्कासी चक्कर आउने अनुभव सुनाउँछन्। दुर्घटनामा ज्यान गुमाएकाहरूको आत्मा भड्किरहेको र बारम्बार दुर्घटना हुने ठाउँहरूमा नकारात्मक ऊर्जा रहेको विश्वास यहाँका बासिन्दा र चालकहरूमा गहिरोसँग बसेको पाइन्छ।
तर यी सबै कथाहरूको बीचमा सबैभन्दा बढी सुनिने र सबैभन्दा रहस्यमय भनाइ त यो पो छ, सवारी साधनले काम गर्नै छाड्यो।
अर्थात् स्टियरिङ र ब्रेकले अचानक काम गर्न छोड्छ। न गाडीको गति बढी हुन्छ, न बाटो नै त्यति खराब, तर गाडी एक्कासी अनियन्त्रित हुन्छ। चालकले आफ्नो सम्पूर्ण नियन्त्रण गुमाउँछ। यो भनाइले रहस्यलाई एकदमै उचाइमा पुर्याउँछ। के साँच्चै कुनै अदृश्य शक्तिले मसिनलाई आफ्नो नियन्त्रणमा लिन्छ त?
अब यो विषयलाई अलिकति फरक कोणबाट हेरौँ है त। एकातिर स्थानीयहरूको दावी छ कि ती क्षेत्रहरू श्रापित छन्, त्यहाँ आत्माहरू घुम्छन् र नकारात्मक ऊर्जा छ। तर अर्कोतिर मनोविज्ञान र यथार्थलाई राखेर हेर्दा कथा अर्कै देखिन्छ। लगातार घन्टौँ गाडी चलाउँदा हुने अत्यधिक थकान, पूर्ण अन्धकार, भयानक एक्लोपन र अत्यन्तै खतरनाक बाटो, यी सबै कुरा एकै ठाउँमा मिल्दा मानिसको दिमागले भ्रम सिर्जना गर्नु कुनै नौलो कुरा होइन। थकान र निद्राको कमीले गर्दा नै चालकहरूले छाया देखेको वा नियन्त्रण गुमाएको महसुस गर्छन्।
त्यसैले अब भूतप्रेत र श्रापका कथाहरूलाई एकातिर राखौँ र ती तथ्यहरूतर्फ लागौँ जसले यी सबै रहस्यहरूको पर्दाफास गर्छन्। कर्णाली राजमार्गका यी भयानक दुर्घटनाहरू कुनै अदृश्य शक्ति वा अलौकिक कारणले पक्कै भएका होइनन्। यसको पछाडि पूर्ण रूपमा हाम्रे भौतिक, संरचनागत र मानवीय कमजोरीहरू लुकेका छन्। यी तथ्यहरूलाई राम्ररी केलाउने हो भने यहाँ रहस्यको कुनै गुन्जाइस नै बाँकी रहँदैन। यी कारणहरू हेरौँ त। दुर्घटनाका वास्तविक कारणहरू पूर्ण रूपमा प्राविधिक र मानवीय छन्। बाटो यति साँघुरो छ कि एउटा गाडी मुस्किलले पास हुन्छ। कमजोर निर्माण र मर्मत सम्भारको चरम अभाव छ। अगाडिबाट आएको गाडी देख्नै नसकिने तीखा घुम्तीहरू छन्। मौसम अलिकति बिग्रन साथ खस्ने पहिरो त छँदैछ। अनि यी सबै चुनौतीमाथि थपिन्छ हाम्रो आफ्नै मानवीय गल्ती, क्षमताभन्दा धेरै गुणा बढी भार बोक्ने र अनियन्त्रित तीव्र गतिमा कुदाउने प्रविधि। जब यी सबै कुरा एकैपटक हुन्छन् नि, तब गाडी अनियन्त्रित हुनु कुनै जादु वा श्राप होइन, यो त विशुद्ध इन्जिनियरिङ र मानवीय असफलता हो।
त्यसैले चुरो कुरो के हो भने यो तथाकथित कर्णालीको रहस्य खासमा तीनवटा कुराहरूको विनाशकारी सङ्गम हो। पहिलो, अत्यन्त कठिन र निर्दयी भूगोल। दोस्रो, सडक पूर्वाधारप्रतिको गम्भीर बेवास्ता। र तेस्रो, मानवीय थकान र कमजोरी। जब यी तीनवटा तत्त्वहरू एकै ठाउँमा मिसिन्छन्, तब अवस्था यति भयानक हुन्छ कि त्यो कुनै अलौकिक शक्तिले गराएको जस्तै लाग्न थाल्छ। तर वास्तविकतामा यो मानव निर्मित र प्राकृतिक विपत्तिको मिश्रण मात्र हो। यो सम्पूर्ण विश्लेषणको अन्त्यमा आइपुग्दा एउटा गम्भीर प्रश्न उठ्छ। के कर्णाली राजमार्गका यी सडकहरू साँच्चै कुनै अदृश्य शक्तिद्वारा श्रापित छन् त? कि वर्षौंदेखिको गम्भीर बेवास्ता, कमजोर इन्जिनियरिङ र सुरक्षा मापदण्डप्रतिको हेलच्याक्राइको शिकार मात्र भएका हुन्? सायद यसको उत्तर हामी सबैलाई राम्रोसँग थाहा छ, तर जबसम्म यो गम्भीर व्यवस्थालाई सम्बोधन गरिँदैन, तबसम्म भिरबाट गाडीहरू खस्ने र नयाँ रहस्यमय कथाहरू बन्ने क्रम पक्कै रोकिने छैन। सोच्दै गर्नुहोला।